नमस्कार सम्पूर्णमा, आज फेरि पनि द नेपाली पल्समा मैले अर्को भिडियो लिएर आइसकेको छु र आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सायद तपाईहरुले थम्बनेल हेरेर थाहा पाइ पनि सक्नुभयो होला, त्यसैले यो भिडियोलाई पुरा रूपमा जान्नको लागि अन्तिमसम्म हेर्नुहोला। र आज प्रजातन्त्र दिवसको दिन पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले के भिडियो निकाल्नु भएको थियो भने उहाँले अहिलेको राजनीतिक दल, जनता र सबैको मन हल्लिने गरी एउटा भिडियो निकाल्नु भएको थियो 8 मिनटको। र त्यो भिडियोमा धेरै कुरा बोलेको छ र त्यो के के थियो र सँगसँगै दुर्गा प्रसाईको आन्दोलनको कुरा र राप्रपाको उहाँको भिडियो बारेमा के समर्थन छ कि छैन सम्पूर्ण कुरा चाहिँ यस भिडियोमा लिएर आएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। राजाले के भन्नुभयो? पहिले राष्ट्रिय समस्याको समाधान अनि मात्र निर्वाचन। सुन्नुभयो होला तपाईहरुले, पहिले राष्ट्रिय समस्याको समाधान अनि मात्र निर्वाचन। यहाँ के देखियो भन्दाखेरि डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा अहिले निर्वाचन हुनु राम्रो होइन र अहिले निर्वाचन गर्नु हुँदैन, पहिला चाहिँ राष्ट्रिय समस्याको समाधान। जस्तै राष्ट्रिय समस्यामा के के हुन सक्छन्, धेरै कुरा हुन सक्छन् होइन, भ्रष्टाचारहरूदेखि लिएर अन्य थुप्रै कुराहरू र राजाको तर्फबाट चाहिँ हिन्दू राज्य हुनुपर्ने कुराहरू पनि हुन सक्छ। तर अहिलेको यो समयमा हिन्दू राज्य हुनु ठिक होला कि सेक्युलर कन्ट्री सबैको आफआफ्नो चाहिँ मान्न दिनुपर्छ भन्ने ठिक, त्यो पनि कमेन्टमा लेख्नुहोला। र अगाडि बढौँ। यो एउटा सामान्य सन्देश भने होइन, यो त एउटा ठुलो सङ्केत हो जसले दुर्गा प्रसाईको जेल यात्रा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको रणनीति र आउँदै गरेको चुनावलाई एकै ठाउँमा जोड्छ। के यो राजतन्त्र फर्किने एउटा नयाँ मौका हो या राजतन्त्र नभएर संवैधानिक राजतन्त्र फर्केला या त? तर फेरि यहाँ हेर्ने हो भने प्रसाई जेलमा उनको आवाज पनि मुखबाट गुन्जियो। कसको मुखबाट? राजाकै मुखबाट। जुन प्रसाईले भन्न खोजेका कुराहरू चाहिँ राजाकै मुखबाट आएको जस्तो देखिन्छ। र लिङ्गदेनको राप्रपा पुरै समर्थनमा छ त, त्यो पनि अन्तिममा म भन्ने नै छु। पूर्ण तथ्य र ट्विस्ट सहित आज म सम्पूर्ण कुरा यस भिडियोमा भन्ने छु। र फागुन 6 गते भएको आजका दिन, कहिले हो फागुन 6 गते? हिजो होइन। र फागुन 6 गते बुधबारको दिन भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियोमा के छ उहाँकै शब्दमा मैले प्रस्तुत गर्नेछु। यो हेर्नै पर्ने हुन्छ किनकि यसमा धेरै कुरा लुकेको छ र यसले पुरै नेपाली राजनीति अथवा नेपालमै ट्विस्ट, चुनावी माहौलमा पुरै ट्विस्ट ल्याउने जस्तो सङ्केत दिनुभएको छ र के रहेको छ उहाँकै शब्दमा है त। र सिङ्गो मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुन्छ। निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाए मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। उहाँले थप के भन्नुभयो भने आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। कुनै पनि व्यवस्थाका राम्रा पक्ष राख्ने र नराम्रा फाल्ने। यो सन्देश झापाबाट काठमाडौँ फर्किँदा जनताले दिएको स्वागतप्रति धन्यवादसँगै प्रजातन्त्र दिवसको शुभकामनाका लागि चाहिँ यो भिडियो आएका थियो, त्यसको रूपमा आएको थियो। र जुन हुन आँटेको प्रतिनिधि सभाको चुनाव छ, निर्वाचन छ, त्यसको मुखमा यो सन्देश आएको हो। आन्तरिम सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाएका छन् राजाले, पूर्व राजाले प्रश्न उठाउनु भएको छ। र अब यहाँ अर्को ट्विस्ट के छ भन्दाखेरि यो सन्देश कसको स्वागत कार्यक्रमको धन्यवाद हो? पक्कै पनि दुर्गा प्रसाईको। उनले एउटा ठुलो जमातलाई लिएर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ समर्थनमा लागेका थिए। र उनले दुर्गा प्रसाईले के पनि भनेका थिए भने जनताले धेरै दुःख पाइसक्यो, अब राजाले साहस गर्नुपर्छ, नारायण हिटी दरबारमा लैजान्छौँ। उनले जति नै जे भने पनि, उनका कति विरोधमा मान्छे भए पनि, समर्थनमा भए पनि, कति कुराहरू उनका बोलेका यस्ता छन् कि जुन पुरा हुँदै आएका पनि छन् दर्शकवृन्दहरू। र यो कुराहरूले जुन दुर्गा प्रसाईको समर्थन गर्नु, एउटा अगाडिदेखि चाहिँ राजा फर्काउने प्रक्रियामा जानु अथवा आन्दोलनहरूमा जानु र राजाले अहिले आएर यस्तो बोलिदिनु जुन कुरा भनेको एकदमै यहाँ ट्विस्टमाथि ट्विस्ट र के सङ्केत दिएको छ भन्दाखेरि चुनाव नहोला कि भन्ने आशंकाहरू नेपाली जनताको मनमा आएको छ र यो हुन सम्भव पनि छ साथीभाइहरू, किनभने भोलि कुनै ठुला दलहरूले राजाको समर्थनमा अगाडि बढ्यो भने यहाँ भोलि जे पनि हुन सक्छ, चुनाव रोकिन पनि सक्छ। र अहिले के पनि आइरहेको छ आजै मात्र न्युज भने जेनजीहरू एक जो राजाको पक्षमा छ उनीहरूले भोलि आन्दोलन गर्ने, भोलिको दिनमा पूर्वदेखि पश्चिमसम्म पुरै राजनीतिक माहौल हल्लिने गरी चाहिँ आन्दोलन गर्ने भन्ने कुराहरू पनि आएको छ। यो पुरै सत्य तथ्य त के हो, आगामी दिनमा म भिडियो लिएर आउने नै छु। र यहाँ अब हामी हेरौँ राप्रपाको के छ, समर्थन छ कि असमर्थन छ। र आज ठुलो ट्विस्ट भनेकै राप्रपाले लिएर आएको छ। के छ भन्दाखेरि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको पार्टीले राजाको सन्देशलाई पूर्ण रूपमा समर्थन दिएको छ। ल हेर्नुहोस् है, फागुन 7 गते आजका दिन धुम्बराही केन्द्रीय कार्यालयमा केन्द्रीय पदाधिकारी बैठक बस्यो। लिङ्गदेन उपत्यका बाहिर भए पनि उहाँकै निर्देशनमा वरिष्ठ नेता बुद्धिमान तामाङको अध्यक्षतामा कमल थापा, प्रकाश चन्द्र लोहनी सबै सहभागी भएका थिए। र राप्रपाको के विज्ञप्ति आएको छ भने यसले सबै राजनीतिक दललाई एक हिसाबले चाहिँ मनमा चाहिँ तनावको माहौल पनि सिर्जना गराएको छ र पुरै नेपाली जनताको मन पनि हल्लिएको छ अब के होला भनेर। र यहाँ हेर्ने हो भने राजा ज्ञानेन्द्रबाट दिइएको सन्देशको राष्ट्रिय प्रजातन्त्र पार्टी स्वागत र समर्थन गर्दछ। पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचन यो मुलुकको धरातलीय यथार्थको प्रतिबिम्ब हो। राप्रपाले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, सबै दलसँग छलफल गर्ने र सर्वपक्षीय सम्मेलनको माग गरेको छ। लिङ्गदेनले पहिले नै काठमाडौँको निषेधाज्ञा विरुद्ध बोलेका थिए, स्वागत कार्यक्रम रोक्न नपाइने भनेर। र राप्रपाको यो विज्ञप्तिले के जनाइरहेको छ भने सबै दलहरू बसेर एउटा निर्णय गर्नुपर्छ भन्ने कुराहरूले चाहिँ पुरै अहिले राजनीतिक माहौल हल्लिएको छ र तातिएको छ। किनभने आफू चुनावमा जाने कुरा राख्दै गर्दाखेरि, आफूले प्रतिनिधित्वहरू उठाउँदै गर्दाखेरि अहिले फेरि यस्तो कुरा निकाल्दाखेरि पुरै हल्लिएको छ राजनीतिक माहौल। र राजाले पनि यो भन्नु भनेको अहिले यहाँ जे पनि हुने अवस्था आएको छ र भोलिको दिनमा कुनै ठुला 2-3 दल अथवा दुई दलले पनि मिले भने यहाँ राजनीतिक माहौल बिग्रिनेछ र चुनाव नहुने जस्तो पनि देखिन सक्छ भोलिको दिनमा, यदि सर्वदलीय पक्षले चाहिँ के एउटा निर्णय निकाल्छ होइन, त्यसले ठुलो भूमिका खेल्नेछ र भोलि आन्दोलन हुने यी कुराहरूले धेरै ठुलो निर्णय चाहिँ निकाल्नेछ। र त्यसको लागि मेरो च्यानलमा ट्युन भएर बस्नुहोला। र तपाईँहरूलाई यो भिडियोबारे के कस्तो लाग्यो कमेन्ट लेख्न नबिर्सिनु होला र सबैलाई यो भिडियो सेयर गरेर भोलिको दिनमा राजनीतिक माहौल हल्लिनेवाला छ भन्ने कुराको पनि एउटा न्युज चाहिँ फैलाइदिनु होला। र हामी भने कसैको पनि एउटा समर्थनमा लागेका छैनौँ, हामीले निष्पक्ष ढङ्गले भिडियोहरू ल्याउनेछौँ र कता के हुने चान्सेस छ त्यसमा आधारित हामीले निकाल्नेछौँ। आजको लागि भिडियो यति नै रहेको थियो, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।